हेलो नमस्ते, विज्ञान बाट युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। प्रिय नेता, एउटा युक्ति छ, कुशल प्रशासक भविष्यको चिन्ता गर्छ, तर एउटा नेता सधैँ चुनाव जित्ने चिन्ता मात्र गर्दछ। हो, आज म महसुस गरिरहेछु, जुन दिन तिमी मेरो गाउँठाउँमा आएर गुलिया वचनसहित बाचा गरेका थियौ कि तपाईहरूको जिन्दगीलाई परिवर्तन गर्ने जिम्मा मेरै हो भनी। हो, हामी पनि तिम्रा ती वचनहरूबाट प्रभावित विश्वस्त भएका थियौँ। फलस्वरूप तिमीले चुनाव जित्यौ। समय बित्दै गयो, दिनहरू बित्दै गए, जीवन परिवर्तन भयो, तर हाम्रो होइन, तिम्रा आसेपासे, तिम्रा नाल नाता र कुटुम्बहरूको मात्र। हाम्रो जीवन त जहाँ थियो त्यहीँ छ, जस्तो थियो त्यस्तै छ। जब तिमी फाटेका चप्पल लगाएर भोट माग्दै गाउँ छिरेका थियौ, चुनाव जितेपछि त तिमी चिल्ला कारमा पो सवार भएछौ। मेरो निभेको चुलोमा आगो बाल्ने सपना देखाएर 84 व्यञ्जन भोजन गर्दैछौ रे नेताजी। गाउँ नगरमा सिंहदरबार पठाउने बाचाहरू गरी लुटेराहरू पो पठायौ तिमीले। कर नाममा आतङ्क फैलाई त्रसित पो बनायौ तिमीले। अरे नेताज्यू, हाम्रो खुन पसिनाबाट आर्जित पुँजीलाई विदेशको चरणमा चढाउँदैछौ रे आजभोलि। तिमीले स्वाधीनताको कुरा गरी पराधीनताको जन्जिरमा बाँधिँदैछौ रे तिमी। यो अवस्था सिर्जित गर्नको लागि जनताले तिमीलाई अधिकार सम्पन्न गराएका हुन् नेताजी। म तपाईँलाई प्रश्न गर्न चाहन्छु नेताजी।